नेपालले अब टेस्ट नेसन हुने, नेपाल अब टेस्ट कन्ट्री हुँदैछ। कङ्ग्रेचुलेसन छ सबै साथीहरूलाई। हो, यो कुरा के कसो हो, यसको बारेमा हामी डिटेल कुरा गर्न गइरहेछौँ। Welcome छ सबै साथीहरूलाई, मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न गइरहेको छु। निकै नै हिजो अस्तिदेखि 2-3 दिनदेखि एउटा न्युज मार्केटमा चारैतिर एकदम फैलिरहेको छ, नेपालले टेस्ट पाउन थाल्यो, नेपालले टेस्ट नेसन पाउन थाल्यो, के हो कसो। अहिलेको लागि साथीहरू धैर्य गर्नुहोस्, होल्ड गर्नुहोस्। यो अहिले मार्केटमा आएको सबै सत्य पनि होइन, सबै झुटो पनि होइन। के भएको छ भने सबैभन्दा पहिला यसको यो चुरो कुरो के रहेछ भने दिल्लीको एउटा आइटीमा एक्सपर्टले यो एउटा लेटर जस्तो लेखेछ अथवा भनौँ न यस्तो कम्युनिकेट गरेछ कि यस्तो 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 गर्न सकिन्छ भनेर, जुन यो टु टियर सिस्टमले भनेर। त्यो पछि मेल लेखेछ कुन आइसिसीलाई। त्यो पछि आइसिसीले हेरेर यो कुरा त राम्रो लागेछ। त्यो पछि डिस्कस गर्दा गर्दै चारैतिर मार्केटमा गएछ र ठुलो ठुलो एक्सपर्टदेखि लिएर सबैले यो कुराको बारेमा कुरा गर्न थालेछ। हो, यहीँबाट यो कुराको सबै सुरुवात भएको हो। उसले प्रपोज गरे अनुसार के छ भने दुईटा टियर टेस्ट को चाहिँ दुईटा टियर बनायो। एउटा चाहिँ जुन एक्जिस्टिङ टेस्ट नेसनहरू छन् होइन, जुन खेलिरहेका छन् म्याक्सिमम, जुन India, Australia, Pakistan, New Zealand, England होइन, जुन यो छ श्रीलङ्का, यिनीहरू छ। अर्कोतिर चाहिँ अर्को एउटा टियर बनाउने, जस्तै जिम्बाब्वे भयो होइन, बाँकी जुन अफगानिस्तान, त्यो किसिमले चाहिँ बनाउने। अनि उसको प्रपोज चाहिँ के छ भने जुन एउटा जुन टु टियरको छ त्यो वान टियरसँग कम्तीमा पनि दुईटा गेम खेल्ने होइन। यसको यो सबै गर्नुको मेन उद्देश्य चाहिँ कसरी यो गेमलाई, यो गर्नुको मेन उद्देश्य चाहिँ के हो भने कसरी यो टेस्टलाई अझ धेरै खेल्ने, अझ धेरै खेलेको होइन, अझ दुनियाँमा अझ धेरै, किनभने टेस्ट अहिले हेर्नुहुन्छ धेरै कम हुन्छ। सबभन्दा धेरै खेल्ने भनेको हामीले हेरेको भनेको इङ्ल्यान्डले अलि बेसी खेल्छ, न त अरूहरूले त फाटाफुट्टा फाटाफुट्टा खेल्छ होइन। त्यो किसिमले इङ्ल्यान्डले खेलेको हामीले देख्छौँ। हो, यही गेमलाई अलि टेस्टलाई पनि अलि राम्रो बनाउन, अलि बेसी खेलेको बनाउनलाई यो टु टियर सिस्टम आएको। र यो टु टियर सिस्टम गर्दाखेरि एकतिर अलि टेस्ट नेसनहरू कम भएकोले अब दुई तिनवटालाई टेस्ट नेसन दिने कुरा प्रपोज भएको छ। मतलब अहिले त्यो ऊ छ, त्यो उसमा चाहिँ नेपालको पनि नाम आएको हो। यही कारणले नेपालले अब टेस्ट खेल्न सक्छ र खेल्नेछ र भनेर जुन यो चारैतिर मार्केटमा न्युज आएको छ, हो यही कारणले हो। अब हेर्दै जाउँ, अब यो अहिले प्रपोज मात्र भएको छ, यसलाई अहिले बोर्डमा यो अहिले लग्नु पर्नेछ, जुन सायद जुनतिर, जुन 5-6 तिर कतितिर हुँदैछ, यो लग्नेछ। लगेर त्यहाँ अहिले यो खालि डिस्कसनको पोइन्ट भएको छ, त्यो त्यहाँ लगेर के कसो हुन्छ, छलफल हुन्छ, के छलफलमा के निस्किन्छ र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यसैले हामीले कम्तीमा पनि अहिले 2 वर्ष 3 वर्ष वेट गर्नै पर्ने हुन्छ। यो होइन कि आज एनाउन्स गर्यो भोलि नै हामीले इन्डियासँग पाकिस्तानसँग टेस्ट खेल्ने भनेको यो हामीले नसोच्दा हुन्छ। त्यसैले धैर्य गरेर अहिले सबै न्युजहरू आएको छन्, यसो अहिले धैर्य गरेर हामीले सुन्नुपर्छ, अहिले हामीले धैर्य गर्नुपर्छ। यो अहिले प्रपोज मात्र भएको छ, प्रपोज मात्र भएको, त्यसैले यसले मूर्त रूप लिन अहिले बाँकी छ। साथीहरू सबैलाई एकदम खुसीको कुरा यसो साटिहालौँ भनेर आएको छु। कृपया सबै साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। Thank you.